होइन, आज एकदम बवाल हुनेवाला छ होइन। दयाहाङ राईको चाहिँ भिडियोमा मैले चाहिँ रियाक्सन गर्नु गइरहेको छु। एकदम बवाल होइन, यति हँसाउने, यति मजा, यति फनी भिडियो हुन्छ उहाँको, एकदम मजा आउनेछ। ओके गाई, ओके हामी हेरौँ भिडियो, let's go video.
ए भगवान, त्यो त खै के हो? मलाई के कामले आएको?
खतरा एकदम
खैनी गरायो।
नाकको आफ्नो आफ्नो स्वाद हुन्छ, हामीले त बास्ना आउँछ।
एकदम फनी भिडियो हुन्छ होइन। दयाहाङ राईको चाहिँ एकदम मजा पनि आउनेछ हेर्नको लागि साथी हो, एकदम बवाल हुनेवाला छ।
यो पैसा भन्ने चिज कसले बनायो होला भिरे? मेसिनले। अनि मेसिन चाहिँ पैसाले।
हो नि त होइन, पैसा त मेसिनले बनाएको, पैसाले मेसिन किन्ने फेरि सही कुरा हो क्या यो चाहिँ एकदम।
झ्याप्प बत्ती निभाए ऋणको सम्झना आउँछ, खत्तम भयो जिन्दगी। हरेस नखा, रामदेव बाबाको शिलाजित खा।
ओके रामदेव बाबाको शिलाजीत रे यार।
थाक्नु भयो जस्तो छ, म डराउँ?
म थाकेको छैन, स्कुटर चाहिँ थाकेको भनेर एकछिन रेस्ट दिएको।
ओ my God, scooter थाकेर
कुन कफी लिनुहुन्छ तपाईँ?
कफी लिन्न म, कफी साम्राज्यवादीहरूको कल्चर हो।
है। कफी त साम्राज्यवादको कल्चर रहेछ साथी हो। कफी चाहिँ नखानु पर्ला जस्तो लाग्छ है मलाई नि।
एउटै अनुहार
कहाँ खतरा यस्तो दिइरहेको के किक पनि है।
जहाँ पनि जहिले पनि कसरी हेर्नु? नहेर्नु मलाई।
के हुन्छ अरे?
एलर्जी हुन्छ एउटै अनुहार हेरिराख्यो भने।
साबुन पानीले धुने।
दयाहाङ राईको त बबाल के।
तेरो काकीलाई त अलिक बिसन्चो पो होला जस्तो भयो।
आयो
ए काका, अनि मलाई त यो डाक्टर सम्बन्धी उपचार त त्यति राम्रो आउँदैन त।
ढले ढले त बनाउँछु यार।
ह्याङ भयो के हो सरकारी हुँदैन त, के हो हेरौँ न। F5 हानौँ न सरकार। भनेपछि F5।
के ए फाट्दैछ त।
के हो यो?
ए पाइप आएको हो।
F5 त एकै ठाउँको हो। यो आत्मा साइली एउटा लड्डु। साइली त मलाई छातीमा राख्न मन छ बिरे। एकछिन यहीँ राख।
मजा।
खुब लाभरेको सन्तान भनेर फुर्ती दिन्थ्यौ त, देऊ नि त आफै।
आफूसँग त अहिले खल्तीमा सुर्तीको धुलो बाहेक केही छैन।
पछि नहुँदैनस्।
आउने दसैँमा नुहाउँछु।
ओ एकदम ठिक प्रश्न उत्तरहरू आउँछ के।
साला फोहोरी
कमसेकम औँसी पूर्णिमा त नहुने गर। ज्यान गनाउनुसँग तरुण पछि लाग्दैन नि फेरि।
अर्को दसैँमा नुहाउने हो त अनि।
मायाको बास्ना चल्न थालेपछि ज्यानको गन्ध आफै हराउँछ।
मायाको बास्नाको अगाडि ज्यानको बास्ना के हो र, के हराइहाल्ने हो के।
देखाएको छैन सलमान खान जस्तो? सैफ अली खान जस्तो देखिएछस्।
के चाहियो सोल्टी?
के चाहियो रे? के दिनु सकिन्छ र?
राजा हो गैरी गाउँको, जे मागे त्यही दिन्छ।
रेला नगरौँ न भाइ, राजा त उता भुटानतिर मात्रै बाँकी छ त।
राजा त भुटानतिर मात्रै।
तपाईँले एउटा कुरा सोधौँ, तपाईँ यो हरेक पटक कुरा गर्दाखेरि हात यस्तो यस्तो किन गर्नुहुन्छ?
तपाईँ नहाँस्नुहोस् है। म जापानमा 4 वर्ष बस्दा प्याज काट्ने काम गर्थेँ। त्यही भएर हात आफै।
यस्तो गरेर के। आयो।
त्यसो गर नि त, म माथि गएर थन्छु।
यसो गर नि त, तिमी मलाई पछाडिबाट ठेल नि त। छेवाङ जाउँ न, ड्रिङ्क्स गरेर फिलिङ्स कन्ट्रोल गर्ने गाह्रो भइसक्यो क्या।
ओ my God, ड्रिङ्क्स नगरौँ है।
मलाई कविता पढेर कस्तो गाह्रो भइसक्यो।
कस्तो हो क्या ड्रिङ्क्स गरेको
सुन,
मलाई कविता होइन क्या, कभी चाहियो। फिलिङ्स कन्ट्रोल गर्न गाह्रो भइसक्यो।
तिमी आफै कन्ट्रोल गर, सेल हौ तिमी।
छेवाङ, के औषधि खाएको छोरा?
औषधि होइन, भिटामिन।
भिटामिन किन खाएको?
तिखो बनाउने।
के तिखो बनाउने हो फेरि यार?
के तिखो बनाउने?
दिमाग।
ए, त्यसो भए तेरो भाइले पनि खुवान, त्यसको पनि तिखो होस्।
त्यसको तिखै छ त, केटाकेटीको धेरै तिखो बनाउनु हुँदैन।
के साह्रो बन्यो के यार?
बाउ, जय नारायण सरकोमा जानु रे।
एक बाप अगर अपने बेटे की जिंदगी का पहला कदम उठाने में उसकी मदद कर सकता है तो
मलाई एउटै फिल्म कति हेरेको हौ,
अपने बाप के आखिरी कदम उठाने में
जहिले पो रुन्छ हौ, रुनै मन लागेर हेरे हौ।
उसे सहारा क्यों नहीं दे
Oh God, यार।
बानी बाहिर राख्नु पर्यो नि, पछि रोग व्याधि केही लाग्दैन। यो बाइकको चाबीले त।
ओ सेट, यो के हो कि बाह्र यार, चाबी मागेर।
ए होइन, अचेल त तेरो त मुख पनि देखिन्न त, कता छ हौ त?
अच्छा, मेरो मुखमा के छ र त्यस्तो हेर्नु पर्ने?
पैसा नजोडिन बाँड्दिनँ, तास पनि उधारो खेल्छ, बाँड्न एकछिनमा दिइहाल्छु नि। अनि के एकछिनमा चाहिँ आकाशबाट पैसा खस्छ?
लो, आकाशबाट
पैसा भगवान त होइन, तर भगवान भन्दा कम छैन। यो नेपाली फिल्मको डायलग हो।
तिमीले मेरो माया बुझ्दैनौ होला कि?
फिल्मको डायलग
बुझ्छु लाग्छ।
घर पनि जानै मन लाग्दैन।
अब चियानतिर जाने बेला भयो नि त।
ओ my God यार, के चाहियो के चाहियो लु न।
गर्छस् मलाई बे?
अनि घरको बुढी कहाँ लानु त?
अनि बिहा चाहिँ कहिले गर्नु मसँग?
बिहे त तिमीलाई भन्दा मलाई हतार छ नि, तर के गर्नु, घरमा बाउ भिलेन बनिरहेछ।
के रे, टार्ने कुरा गरेको?
लौ, विश्वास लागेन, जाम भागेर।
कसम?
कसम।
कहाँ भागेर हुन्छ, हामी गाउँलेले भोज खानु परेन।
पुरा खैनीमा भोज खानु पर्यो भने। ओ my God, के भिडियो एकदम लाइक गर्नु। मजा आयो भिडियोहरू होइन, एकदम मजा रोमान्टिक हुन्छ क्या। त्यही भएर त दयाहाङ राईले चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ एक छत्र राज गरिरहेको छ त होइन, त्यति त गरेको होइन नि त, एउटा छ नि त। त्यही भएको कारणले चाहिँ एकदम बबाल लाग्छ अनि एकदम इन्टरटेनमेन्ट साथी हो होइन। अब चाहिँ मैले पनि बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै ओके बाई।